नेकपा एमाले फागुन 21 को चुनावी तयारीमा चाहिँ तीव्रताका साथ लागिरहेछ। अहिलेसम्म तपाईहरुले चुनाव घोषणा भएपछि उम्मेदवारी मनोनयन दर्ता लगायतका विषयहरूमा के के काम गर्नुभयो?
चुनावको घोषणा पश्चात हामीले 163वटै निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू क्रियाशील हुनुहुन्छ। उहाँहरू सँगसँगै हामीसँग 163वटा निर्वाचन क्षेत्रको उसमा चाहिँ हाम्रा लगभग लगभग 14 लाखभन्दा बढी नेता कार्यकर्ताहरू सक्रिय हुनुहुन्छ र सँगसँगै हामीले अहिले निर्वाचनका दौरानमा आवश्यक पर्ने अरू जति पनि हामीले तयारी गर्नुपर्ने स्थिति रहन्छ, निर्वाचनको प्रचार प्रचारको सन्दर्भमा, उम्मेदवारहरूको सुरक्षाको सन्दर्भमा, कम्युनिटीमा समुदाय स्तरमा भेटघाटका चरणहरू एक प्रकारले एक तहमा एक चरणमा सबै हिसाबले उम्मेदवारहरू सबैले त्यो सम्पन्न गर्ने कामहरू भएको छ र थप तयारी चाहिँ हुँदैछ।
अब जस्तो तपाईहरुको घोषणापत्र लगायतका प्राविधिक पाटोमा पहिला कुरा गरौँ, त्यसका लागि के छ, त्यो पाटोमा के गर्दै हुनुहुन्छ, त्यो केमा केन्द्रित गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
घोषणापत्र त हाम्रो अब हामी घोषणापत्रको लेखन कार्य तीव्र गतिमा अगाडि बढिराखेको छ र हाम्रो पार्टीको श्रद्धेय अध्यक्षकै नेतृत्वमा घोषणापत्र लेखन कार्य भइराखेको छ। केही महत्त्वपूर्ण यो मुलुकमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विज्ञहरूले त्यसमा सहयोग पुर्याइराख्नु भएको छ। त्यस कारणले घोषणापत्र हामी चाँडैभन्दा चाँडो हामी ल्याउँछौँ र घोषणापत्र मूलत हाम्रो अहिलेको मुलुकको समृद्धि, मुलुकको सुख र खास गरी हाम्रो विकासको गतिलाई अझ कसरी एक्सेलरेट गर्ने, त्यसलाई तीव्रता दिने भन्ने विषयमा बढी नै केन्द्रित हुन्छ। र सँगसँगै हामीले जति पनि हाम्रा अहिले केही फन्डामेन्टल कुराहरू छन्, हाम्रा मौलिक हक अधिकारहरूसँग जोडिएका नागरिकका कुराहरू छन्, ती अधिकारहरूलाई अझ बढी कसरी सुरक्षित गर्न सकिन्छ, परिपूर्ति गर्न सकिन्छ, पुरा गर्न सकिन्छ भन्ने कुरातर्फ नै हाम्रो घोषणापत्रले जोड देला र थप अरू कन्टेन्टहरूका विषयमा, यसका विषयवस्तुहरूमा छलफल र लेखन कार्य जारी छ।
थोरै अब विषयवस्तु त तपाईँहरूले सार्वजनिक गरेपछि आउने नै छ। जस्तो पछिल्लो समय जुन आन्दोलन भयो र त्यो आन्दोलनपछि यो परिस्थिति सिर्जना भयो नि, ती विषयहरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई पनि त तपाईँहरूले घोषणापत्रको मार्फत चिर्नुहुन्छ होला नि।
त्यसमा अब राजनीतिक हिसाबले विश्लेषण गर्ने कुरो अध्यक्षको आफ्नो उसमा चाहिँ अध्यक्षज्यूले भनी पनि सक्नु भएको छ धेरै कुराहरू। र पछिल्लो अवस्था हामीले जे भनेका छौँ त्यो खास गरी नेपालमा नेकपा एमालेको विरुद्ध जुन घेराबन्दी थियो त्यसको चरम उत्कृष्ट रूप र प्रदर्शन भएको थियो त्यो। त्यस कारणले हामीले के भनेका छौँ भन्दाखेरि जेनजी आन्दोलनको नाम भइरहेको जे आन्दोलनबाट उत्पन्न परिस्थिति जे छ त्यो परिस्थितिको समीक्षा हुनुपर्छ, कानुनी रूपले त्यसको समीक्षा हुनुपर्छ, संवैधानिक हिसाबले त्यसको समीक्षा हुनुपर्छ र जसरी त्यो हिंसामा परिणत भयो, विध्वंस निम्त्याउने कुरा भयो, त्यसका विषयमा चाहिँ त्यसको कानुनी परीक्षण हुनु जरुरी छ। संविधानको हाम्रो दायरा जे छ, संविधानले हामीलाई प्रदत्त गरेका हाम्रा हक अधिकारहरूको संरक्षण र सम्वर्धन गर्ने कुरामा नेकपा एमाले पछि पर्दैन। तर हामीले भनेको के हो भन्दाखेरि विध्वंस, हिंसा, दण्डहीनता चाहिँ नेकपा एमालेका लागि कुनै हालतमा पनि स्वीकार्य छैनन्। त्यसकारण हामीले बारम्बार भन्ने आएको मानिलियौँ एक प्रकारले नेकपा एमाले जेनजी युवा समूहको विपक्षमा छ, कदापि होइनौँ। हामीले भनिरहेको निरन्तर प्रश्न उठाइरहेको कुरा के हो त भन्दाखेरि जेनजी युवा समूहले जुन रूपान्तरणको कुरा गरेका थियो, जुन परिवर्तनको कुरा गरेका थियो, जुन सुशासनको कुरा गरेका थियो, जुन करप्सनका विरुद्ध अभियान चलाउने भनेको थियो, त्यो त हामीले सुरुवात गरेका थियौँ नि। हामीले बारम्बार भन्ने गरेको तत्कालीन हाम्रो पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा हामीले सुशासन आयोग गठन गऱ्यौँ। सेवा प्रवाहको क्षेत्रलाई प्रभावकारी बनाउने र अझ बढी सुशासनको दायरालाई फराकिलो बनाउने, प्रभावकारी बनाउने भनेर त्यसलाई हामीले अध्यादेश मार्फत कानुन ल्याएर कानुनबाट मान्छेले जसरी कामकाज कारबारलाई, सेवा प्रवाहलाई कमजोर बनाउने अवस्था थियो, त्यसलाई कसरी बलियो बनाउने भनेर हामीले अध्यादेश मार्फत एन्टायर सुशासन गभर्नेन्स रिफर्मको कुराहरू गऱ्यौँ। तसर्थ हामीले भनिरहेको के हो त भन्दाखेरि जेनजी आन्दोलनले सिंहदरबार जलाउने भनेको थिएन, उसको उद्देश्य सर्वोच्च जलाउने भन्ने थिएन, प्रतिनिधि सभा जलाउने भन्ने थिएन, निजी कर्पोरेट हाउसहरूमा आक्रमण गर्ने भन्ने थिएन, मिडिया हाउसहरूमा आक्रमण गर्ने भन्ने थिएन, व्यक्तिका घरहरू छानी छानी जलाउने भन्ने थिएन। त्यो युवाले खोजेको रूपान्तरण त्यो थियो र त्यो थिएन नि। त्यसकारणले हामीले भनेको के हो भन्दाखेरि जेल तोड्ने भन्ने थिएन। जेनजी युवा तपाईँ हामीलाई थाहा छ नखु जेल तोड्न गएको हो र होइन नि। त त्यसरी त्यो उक्साहटमा ल्याउने र युवाको उसलाई दुरुपयोग गर्ने कुराको छानबिन हुनुपर्छ। हामीले बारम्बार भनेका त्यो छौँ। तर युवाले खोजेको रूपान्तरण र इन्टायर सुशासन र एन्टी करप्सनको मुभमेन्टमा त नेकपा एमाले त 48 सालदेखि नै अभियान छेड्दै आइरहेका छ नि। हामीले त्यो कुराहरू भन्दै आइरहेका छौँ नि। हामीले डिजिटलाइजेसन मार्फत, हामीले नागरिक एप्स मार्फत, हामीले राष्ट्रिय परिचय पत्र एनआइडीको जारी गरेर हामीले सारा कुराहरू हामीले ई गभर्नेन्स ल्याएर गेटवे पेमेन्ट समेत अब हामीले पेमेन्ट समेत यी सिस्टमबाट ल्याउनुपर्छ र 1000 रुपियाँको कारोबार मान्छेमा गर्नेलाई समेत हामीले करको दायरामा ल्याउने र त्यसलाई अझ व्यवस्थित गर्ने भनेर त हामीले सुरुवात गरेको कुरा हो नि। हो, त्यसलाई थप बनाउने, त्यसलाई बलियो बनाउने, त्यसलाई अझ प्रभावकारी बनाउने युवा समूहको जे माग र ऊ थियो त्यसमा त हाम्रो पार्टी अध्यक्ष, हाम्रो नेतृत्व, तत्कालीन प्रधानमन्त्री संवेदनशील हुनुहुन्छ नि। त्यस विषयमा कहिले उहाँले हुँदैन भनेर हाम्रो पार्टीले त्यस विषयमा असहमति जनाएको छ। तर हाम्रो पार्टीको असहमति र हाम्रो मात्रै के हो भन्दाखेरि व्यक्तिगत ढङ्गले जसरी आरोप लगाउने, लान्छना लगाउने, अमर्यादित ढङ्गले प्रस्तुत हुने कुरा छ, त्यसमा हाम्रो चाहिँ विरोध छ। हामीले त्यसको निन्दा गर्नुपर्छ, विरोध गर्नुपर्छ भन्दै आएछौँ।
अब तपाईँहरूको निर्वाचन तयारी अथवा संयोजनको काम छ नि, केन्द्रदेखि वडा तहसम्म संरचनाहरू कस्ता बनाउनु भएको छ, कसरी अगाडि बढाइराख्नु भएको छ?
तपाईँलाई थाहा छ, नेकपा एमाले यो मुलुकको सबैभन्दा सुदृढ र सबैभन्दा सुव्यवस्थित सङ्गठन हो। हाम्रो टोल, वडा, पालिका, निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुँदै जिल्ला, प्रदेश हुँदै केन्द्रसम्ममा यसका विभिन्न संरचनाहरू क्रियाशील छन्। हाम्रा जनसङ्गठनहरू क्रियाशील छन्, हाम्रा व्यावसायिक प्रोफेसनल साथीहरू क्रियाशील छन्। त्यसकारणले हामीले वडा केन्द्रदेखि वडासम्मकै, मैले अघि भने नि तपाईँलाई, 14.5 लाखभन्दा बढी हाम्रा नेता कार्यकर्ता क्रियाशील छन्। अहिले निर्वाचनको मैदानमा क्रियाशील हुनुहुन्छ उहाँहरू। त्यसकारणले हामीले केन्द्रदेखि त्यसरी जाने र अब घोषणापत्र हामीले चाँडोभन्दा चाँडो हामी सार्वजनिक गर्ने तयारीमा छौँ। लेखन कार्य जारी छ। त्यसका कन्टेनहरू लिएर हामी सहरका देशका मुख्य मुख्य सहरहरूमा जाने, मुख्य मुख्य ढङ्गले जाने, प्रविधिको प्रयोग गर्ने, डिजिटलका माध्यमबाट प्रत्येक नागरिकको, प्रत्येकको घर घर, प्रत्येकको हात हातमा पुग्ने हामीले रणनीति लिएका छौँ र त्यही अनुसारले हाम्रा अब निर्वाचनका जसरी 4 गतेदेखि 17 गतेसम्म निर्वाचन आयोगले प्रचार प्रसारका निम्ति जे समय अवधि दिएको छ त्यो समय अवधिभित्र नै हामीले हाम्रो निर्वाचनका प्रचार प्रसारका गतिविधिलाई अगाडि बढाउने गरी कार्यक्रम ल्याउँछौँ।
अब त्यो 4 देखि 17 हुन त तपाईँले अब यो भन्दै पनि छ, विस्तृत खाका भन्नुभएको छ, अध्यक्ष सबै ठाउँमा जानु भ्याउनु होला नभ्याउनु होला, के हुन सक्छन् मोडालिटीहरू? तपाईँहरूले आमसभाहरू गर्ने, अरू चाहिँ सीमितै हुन्छ कि केन्द्रीय नेताहरू नै सबै ठाउँमा परिचालन गर्नुहुन्छ कि कसरी अगाडि बढ्नु?
नेताहरू अहिले धेरै ठाउँमा परिचालित नै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, तर अब त्यस विषयमा आवश्यक कार्यक्रम, आवश्यक निर्वाचन प्रचार प्रचारको कार्यक्रम बन्ला, अहिले बनिसकेको अवस्था छैन। अध्यक्षज्यूको डिमान्ड सबै ठाउँमा छ, उहाँको माग सबै ठाउँमा एकचोटि आइदिए हुन्थ्यो भन्ने छ। तर हामीले अहिले परम्परागत हिसाबले निर्वाचनको जे हाम्रो पुरानो शैली थियो त्यसलाई छोड्न सक्ने अवस्था पनि छैन, तर त्यसैमा आधारित भएर मात्रै पनि सम्भव छैन। त्यसकारणले हामीले अहिले जसरी नयाँ प्रविधिको विकास सँगसँगै निर्वाचन प्रचार प्रचारको शैलीमा आएको परिवर्तन जे छ त्यसलाई पनि हामी कसरी प्रभावकारी बनाउने भन्दैछौँ। नेताहरूको, अध्यक्षज्यूको त सबै ठाउँमा माग छ। अध्यक्षज्यू आइदिए भयो, एकचोटि आइदिए हुन्थ्यो, हामी कहाँ एकछिन आएर बोलिदिए हुन्थ्यो, आधा घन्टा आइदिए हुन्थ्यो भन्ने डिमान्ड त 165वटै निर्वाचन क्षेत्रबाट छ। तर अब त्यो कति सम्भव कति असम्भव, अध्यक्ष जान चाहने हुँदाहुँदै पनि देशभरि पुग्छु भन्ने उहाँको चाहना हुँदाहुँदै पनि साथीभाइहरूले, हाम्रा उम्मेदवारहरूले, हाम्रा नेता कार्यकर्ताले उहाँको बाध्यता, अहिलेको समयको अवस्था जे छ त्यो बुझ्नु भएको छ भन्ने कुरा हामीलाई विश्वास छ। तैपनि आवश्यक कार्यक्रमहरू बन्न बाँकी छ, त्यो बन्यो भने हामी सार्वजनिक हिसाबले कार्यक्रमहरू प्रस्तुत गरेर जान्छौँ।
अहिले बजारमा जुन खालको नयाँ परिस्थिति छ राजनीतिमा, स्वयं अध्यक्ष केपी शर्मा ओली आफै उठेको ठाउँ पनि एकदमै धेरै चर्चामा छ। त्यहाँ अब उम्मेदवारहरू थुप्रै छन्। काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई लगेर उठाए, त्यसपछि अरू दलहरूले पनि उम्मेदवार उठाएका छन्। उहाँ अध्यक्ष तपाईँहरूको नियमित जित्दै आएको ठाउँ पनि हो। खटोखटो एक दुईचोटि उहाँले चाहिँ 64मा पराजय भए पनि नत्र ठुलो मतान्तरमा जितेर आउनुहुन्थ्यो। अहिले अध्यक्षज्यूकै क्षेत्रमा उहाँले अलिक बढी समय बिताउन पर्ने गरी चाहिँ अवस्था सिर्जना भयो भन्ने जुन चाहिँ तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ। जुन खालको परिस्थिति पऱ्यो त्यसले पनि उहाँ अलिक बढी त्यहाँ इङ्गेज हुने गरी राजनीतिक वातावरण बनेको हो।
पहिलो कुरा त पहिलेको भन्दा अहिले निर्वाचनको प्रक्रियाको समयावधि कम छ हामीलाई। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। जहाँसम्म झापा 5 को सन्दर्भ छ त्यहाँ विभिन्न खालका षड्यन्त्रहरू अब हाम्रो पार्टी अध्यक्षले हाम्रो राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय हाम्रो स्वाभिमान, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षालाई जसरी एउटा नेतृत्व प्रदान गरिराख्नु भएको छ, त्यसप्रति कैयौँ शक्तिहरू बेखुस छन्। त्यो अवस्थामा त्यहाँ षड्यन्त्र हुनसक्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, भइरहेकै छ, घेराबन्दी उहाँको विरुद्ध छँदैछ। तर जहाँसम्म 5मा निर्वाचनको परिणामको कुरा गर्नुमा हामीलाई त्यति अप्ठ्यारो लाग्दैन हामीलाई, किनभने निरन्तर हामी त्यहाँ त्यो क्षेत्रको विकास, त्यो क्षेत्रको उन्नतिमा खेलेको भूमिका त्यहाँ मात्रै होइन, उहाँको नेतृत्वमा हामीले तराई मधेस फास्ट्र्याकका कुराहरू भनौँ, ठुला ठुला हाम्रा मेगा आयोजनाहरू, रूपान्तरणका आयोजनाहरू, गौरवका आयोजनाहरू हामीले जे गरेका छौँ त्यस आधारमा हाम्रो पार्टी आउने निर्वाचनमा सर्वाधिक लोकप्रिय पार्टीको रूपमा स्थापित हुनेछ र सरकार हामी बनाउनेछौँ भन्ने हामीले दाबी गर्दै आइराखेका छौँ। एउटा कुरा। दोस्रो कुरा भनेको अध्यक्षको विषयमा जे कुराहरू चर्चा परिचर्चा भ्रम सिर्जना भइराखेका छ, हामीले अस्ति पनि भन्यौँ कि जुन ढङ्गले अपमानित मान्छेको मान मर्यादामा, डिग्निटीमा समेत आँच आउने गरिकन प्रचारको शैली जे गरिरहेको छ त्यो कमजोर मानसिकताको उपज हो भन्ने हामीलाई लाग्दछ। त्यसकारणले झापा 5मा अध्यक्षको विजय सुनिश्चित छ। हामीले त्यो विजय सुनिश्चितको सँगसँगै तपाईँले भने अन्त पनि उहाँ जानुहुन्छ भनेको सबै ठाउँमा अहिले देशभरिमा जाने कुरामा हामीसँग त्यो 4 देखि 17 गतेसम्मको हामीसँग एकदमै छोटो समय भएका हुनाले मात्रै हो, नत्र हामी झापामा एकदमै धेरै अप्ठ्यारो छ, त्यस कारणले अन्त जान सकिँदैन भन्ने होइन। झापा जित सुनिश्चित छ। अझ बढी प्रभावकारी ढङ्गले अझ जनताको बिचमा जानुपर्ने र एकपटक प्रत्येकको घर घरमा पुग्नुपर्ने आवश्यकता त सबैका लागि हुन्छ नि, त्यस कारणले मात्रै अलि समय जानु पर्ला भन्ने हो, नत्र हामीले त्यसमा विजयको कुनै प्रकारको समस्या हामीले देखेका छैनौँ।
अब एमाले घोषणापत्र बनाउँदैछ, त्यो एउटा पाटो हो। एमाले आफैमा स्थापित पार्टी हो, जसले चाहिँ तपाईँहरूले अलिक बढी समृद्धिसँग जोडिएको विषयलाई नारा नै बनाएर अगाडि बढ्नुभएको छ। तपाईँहरूका देशभरका उम्मेदवारहरू मतदातासँग जाँदा यसपालि केन्द्रित रहने विषयहरू चाहिँ के केमा केन्द्रित रहन्छन् उनीहरू?
होइन, पहिलो कुरा त स्थानीय तहमा उम्मेदवारहरूले आफ्ना निर्वाचन क्षेत्र केन्द्रित आवश्यकता त्यहाँको त्यो आधारमा र त्यहाँका विषयवस्तु त उहाँले केन्द्रित गराउनु नै हुन्छ। दोस्रो कुरा भनेको हामीले भनेको अहिले हामीले भन्यौँ नि, हाम्रो संविधानको रक्षा छ, हाम्रो लोकतन्त्रलाई अझ बलियो बनाउनु छ, कानुनी शासनको कुरालाई मजबुत ढङ्गले बनाउनु छ, दण्डहीनताको हामीले अन्त्य गर्नु छ, मानवाधिकार र सामाजिक न्यायको विषयवस्तुलाई हामीले निर्भीकतापूर्वक अगाडि बढाउनु छ, त्यसको प्रत्याभूत गर्नु छ, परिपूर्ण गर्नु छ र पृष्ठपोषण गर्नु छ। त्यस कारणले अहिले हामीले जे सुख र समृद्धिका हाम्रा राष्ट्रिय लक्ष्यहरू, समृद्ध नेपाल सुखी नेपालीका हाम्रा राष्ट्रिय आकाङ्क्षा र लक्ष्यहरू जे निर्धारण गरेका छौँ, हामीले विक्रम सम्वत 2100सम्ममा हामीले $12,100 प्रति व्यक्ति आम्दानी भएको समुन्नत राष्ट्रको रूपमा उभ्याउने भनेर हामीले जे परिकल्पना गरेका छौँ त्यो पुरा गर्नका निम्ति हामीले आधार स्तम्भ तयार गरिसकेका छौँ। हामीले विगतमा पनि हामीले आधार स्तम्भ तयार गरेका छौँ। त्यही आधार स्तम्भमा टेकेर थप भनौँ नि लगभग लगभग अब 1000 भन्दा तल रहेको प्रति व्यक्ति आय हामीले $1571 पुगेको छ। अहिले हामीले आधार तय गरिसकेका छौँ। त्यस कारणले हामीले जे उपलब्धि हामी अहिलेसम्म हासिल गरेका छौँ त्यही उपलब्धिमा टेकेर थप कुराहरू गर्ने गरी हाम्रो घोषणापत्र आउँछ र कन्टेन्टका विषयमा त केही समयपछि हामी सार्वजनिक गरिहाल्छौँ।
यही बिचमा पनि यदाकदा अझै पनि मान्छेहरूसँग सहकार्य गरेर जाने, गठबन्धन गर्न सकिने खालका विषयहरूमा चाहिँ चर्चाहरू सुनिँदैछ। अब नेकपा एमाले भित्र त्यो सम्भावना छ अथवा अब 163 नै एक भएर जाने कि के छ?
हामीले गठबन्धनको कुरामा अहिले हामीले भनेकै छैनौँ। हामी अहिले नेकपा एमाले 163वटा निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गरेको छ र हामीले अहिले कसैसँग गठबन्धनको न प्रस्ताव गरेका छौँ न कसैले हामीसँग गठबन्धनको प्रस्ताव गरेका छन्। त्यस कारणले अहिले त्यो हाम्रो पार्टीमा छलफलको विषय नै छैन, पहिलो कुरा। अब दोस्रो कुरा जहाँसम्म छ, राजनीतिमा अरू सम्भावनाका कुराहरू विषयमा त छलफल के कसरी भइरहेको छ त्यो आफ्नो ठाउँमा छ होला, उच्च तहमा के छलफल भइरहेको छ। तर अहिले गठबन्धनको विषयमा न हामीलाई कसैले प्रस्ताव गरेका छ न हामीले अरूसँग प्रस्ताव गरेका छौँ। त्यस कारणले हाम्रो 163वटा निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू क्रियाशील छन् र हामी सबैभन्दा ठुलो पार्टी भएर सबैभन्दा प्रत्यक्षमा सबैभन्दा बढी जितेर पहिलो पार्टी हुन्छौँ र सरकार बनाउँछौँ।